गायिका अस्मिता अधिकारी र गायक महेश काफ्लेको भोलि नेपाली परम्परा र रीतिरिवाजका साथ बिहे हुन लागेको छ। हिजो उनीहरूको हल्दी र मेहेन्दी समारोहमा दुवैतर्फका परिवारको उपस्थितिमा हल्दी र मेहेन्दी कार्यक्रम सम्पन्न गरिएको थियो। पहेँलो लुगामा सजिएकी गायिका अस्मिता अधिकारी असाध्यै राम्री देखिएकी थिइन्। आफ्नो विवाहमा खुसी देखिएकी गायिका अस्मिताले आफ्नो मेहेन्दी समारोहमा भने सेतोमा मल्टी कलरको स्टोनहरूले सजिएको लेहेङ्गा रोजेकी थिइन्। अस्मिताले घाँटीमा पनि मल्टी कलरकै हेभी नेकलेस लगाएकी थिइन् भने कानमा झुम्का लगाएकी थिइन्, जसमा अस्मिता धेरै नै राम्री देखिएकी थिइन्। यता हुनेवाला बेहुला अर्थात् गायक महेश काफ्ले पनि कम भने देखिएका थिएनन्। उनी पनि सेतो कुर्ता पाइजामामा गजब देखिएका थिए। हातमा सुन्दर बुकी लिएर हुनेवाली बेहुलीको ठाउँसम्म पुगेका महेशले अस्मितालाई घुँडा टेकेर उक्त बुकी दिएका थिए। मेहेन्दी कार्यक्रममा अस्मिता र महेशकै गीत बजिरहेको थियो भने उनीहरूकै गीतमा सम्पूर्ण परिवार नाचिरहेका थिए। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका यी गायक गायिकाले आफ्नो प्रेमलाई विवाहमा परिणत गर्न लागेका हुन्। उनीहरूले केही समय अगाडि इङ्गेजमेन्ट समेत गरेका थिए। तपाईहरू पनि बेहुला र बेहुलीलाई वैवाहिक जीवनको शुभकामना दिन भने नभुल्नुहोला। हाम्रो तर्फबाट भने गायिका अस्मिता अधिकारी र गायक महेश काफ्लेलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। तपाईहरूको वैवाहिक जीवन सुखमय बितोस्।